हामी येशू ख्रीष्टका सिंगो शरीर येशू ख्रीष्टमै रहेर येशू ख्रीष्टको महिमा अनन्तमा यसरी नै गर्न सकौं तपाईको जीवनबाट अनि मेरो जीवनबाट। परमेश्वरको महिमा होस्। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी र कृपाको धनी हुनुहुन्छ। उहाँ हिजो, आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट नै प्रभु र परमेश्वर हुनुहुन्छ। उहाँ नै तपाई अनि मेरो परिवारको पहिलो सदस्य हुनुहुन्छ। आमेन। मण्डली परिवार, आज धेरै मानिसहरू, कैयौं ठुलो भिड, त्यो संख्यामा चाहिँ lack of word of God अर्थात् परमेश्वरको वचनको रित्तोपनमा जिराखेको हामी क्रिस्चियन इतिहासमा पाउन सक्छौं। किनभने आज परमेश्वरको वचनको भय नमान्ने मानिसहरू, परमेश्वरको वचनको आज्ञाकारितामा नजिउने मानिसहरू जो म प्रभुलाई चिन्छु भन्छन् तर रित्तोपनमा बाँचिराखेको हामीले पाउन सक्छौं। किनभने परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ अनि हामी चाहिँ उहाँका सहकर्मी हौं। यस कारणले कैयौं पटक त्यो भस्म पार्ने आगोको भित्र भएर हिँड्नलाई कठिन हुन्छ अनि मानिसले सधैँ सजिलो बाटो अपनाउनलाई इच्छा गर्दछ। किनभने प्रभुको मार्ग चाहिँ फराकिलो मार्ग होइन, उहाँको मार्ग चाहिँ साँगुरो बाटो भएर हामी जानुपर्ने हुन्छ। स्याक्रिफाइस, बलिदानी जीवन जिएर मात्रै हामी ख्रीष्टको गन्तव्यसम्म पुग्न सक्छौँ। ख्रीष्टले देखाउनु भएको मार्ग निर्देशन, जुन गन्तव्य अनन्त जीवनमा हामी साँगुरो बाटोको यात्रा गरेर पुग्न सक्छौँ। मण्डली परिवार, आज हामी परमेश्वरको वचन lack of word of God अर्थात् परमेश्वरको वचनको रित्तोपन अथवा घटीकमी अथवा अभाव, यो विषयमा परमेश्वरको वचनमा गइरहनेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यो समय तपाईँको हातमा राख्दछु। तपाईँको वचनबाट बोल्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको मार्ग निर्देशन, अगुवाई र उपस्थिति दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। परमेश्वरको महिमा भएको होस्। विश्वासी जीवनमा परमेश्वरको वचन नसुनेको र नजानेको यो कुराको समस्या होइन, तर वचन पालन नगरेको समस्या हो। Lack of word of God अर्थात् परमेश्वरको वचनको रित्तोपन विश्वासीको जीवनमा त्यतिखेर हुन्छ जब विश्वासी प्रभुको वचनभित्र जिउनको निम्ति इन्कार गर्छ अथवा जिउन सक्दैन। आफ्नै ज्ञान, बुद्धि र स्वार्थ भित्र जिएर वचनलाई आफ्नो जीवनमा काम गर्न नदिनु, वचनलाई बिना मूल्यको ठान्नु, हल्का रूपमा लिनु, यो ठूलो भुल हो। नेग्लिजेन्स, हेलचक्राइ, यस्तो प्रकारको जीवन जिउने व्यक्तिले प्रभुको वचनको गहिराईलाई बुझ्न सक्दैन। बाहिरबाट ऊ जस्तो सुकै धर्मी देखिए तापनि, मानिसको अगाडि जतिसुकै प्रतिष्ठित अथवा जतिसुकै ओहदा, उच्च ओहदामा रहे तापनि भित्रभित्रै ऊ आज भन्दा भोलि, भोलि भन्दा पर्सि त्यो रित्तोपनमा, रित्तोपन, खालीपनमा ऊ ढल्किँदै गइराखेको हुन्छ। किनभने परमेश्वरको वचनलाई फुटबल बनाउने अथवा परमेश्वरको वचनको विरुद्धमा हिँड्ने, परमेश्वरको वचनलाई बुझेर जानेर पनि हेलचक्राइ गर्ने व्यक्तिको जीवन चाहिँ रित्तोपन, रित्तोपन अनि अझै रित्तोपन हुँदै गइराखेको हुन्छ। एउटा हामीलाई थाहा छ कुहिएको फर्सी कस्तो हुन्छ। आत्मिक जीवन पनि परमेश्वरको वचनसँग खेलवाड गर्ने व्यक्तिको आत्मिक जीवन चाहिँ कुहिएको फर्सी जस्तै हुन्छ। अन्त्यमा यस्ता व्यक्तिहरूको आत्मिक जीवन पट्टर बाँझो जस्तै हुन पुग्छ। हामीलाई थाहा छ, लामो समयदेखि पानी परेन भने भूमि अर्थात् जमिन कसरी चर्किन्छ, फुट्दै जान्छ, फुस्रो हुँदै जान्छ भन्ने कुरा। यस्तै प्रकारले विश्वासीको आत्मिक जीवन पनि प्रभुको वचनको रित्तोपनले गर्दा आत्मिक शून्यतातर्फ ढल्किँदै जान थाल्छ। प्रभुको कृपा दृष्टिको समयलाई पहिचान गर्न सक्दैन, प्रभुको अनुग्रह र आशिषको महसुस गर्न सक्दैन, धन्यवादी भएर जिउन सक्दैन।
प्रभु येशूले मानिसको हृदयको बाँझोपनको विषयमा मत्ती 13:4-9 र 18-23 को वचनमा स्पष्ट बोल्नु भएको छ। हामी यस वचनको खण्डलाई बिउ छर्नेको दृष्टान्त भनेर पढ्ने गर्छौं। यो बिउ छर्नेको दृष्टान्त मानिसको हृदयको आत्मिक बाँझोपन र सिंचाईको विषयलाई हामीले गहिरो बुझ्नु जरुरी छ। मण्डली परिवार, यहाँनिर प्रभु येशू ख्रीष्टले मत्ती 13 अध्यायको 4 देखि यहाँ म पढ्दै जानेछु। यहाँ यसरी बताउनु भएको छ दृष्टान्त। यहाँ शीर्षकमा बिउ छर्नेको दृष्टान्त भनिएको छ। एकजना बिउ छर्ने बिउ छर्न निस्कियो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाएर जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निस्सासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस् भनिकन प्रभु येशू ख्रीष्टले दृष्टान्त बताउनु भयो। मत्ती 13 अध्यायको 4 देखि 9 पद। अनि यस दृष्टान्तको अर्थ प्रभु येशू ख्रीष्टले 18 पददेखि यहाँ खोल्नु भएको हामी पाउँदछौँ। बिउ छर्नेको दृष्टान्त सुन, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तर दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। आमेन। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, यहाँनिर प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा बताउनु भएको छ। अनि मैले भनिसकेको छु, यहाँ बिउ छर्नेको दृष्टान्त भनेर यहाँ लेखिए तापनि यो बिउ छर्नेको दृष्टान्त मानिसको हृदयको आत्मिक बाँझोपन र सिँचाइको सम्बन्धलाई हामीले गहिरेर बुझ्न जरुरी छ। किनभने यहाँनिर प्रभुले यस विषयलाई प्रष्ट रूपमा फोकस गर्नुभएको छ। वचन सुन्ने, नसुन्ने, पालन गर्ने नगर्नेको भेद हामीले यहाँ गहिरो ढङ्गले प्रभु येशूले खोल्नु भएको हामी बुझ्न सक्छौँ। वचनमा बढ्न नसक्नु, संसारको फिक्री, धन सम्पत्तिको छल, यो कुराहरूलाई प्रभुले वचनमा प्रस्ट्याउनु भएको छ। संसारको फिक्री र धन सम्पत्तिको मोह, लोभले विश्वासी जीवनमा वचनमा बढ्दै जानको निम्ति ठुलो बाधा दिँदछ। संसारको फिक्रीले विश्वासीको जीवनमा आत्मिक रित्तोपन लिएर आउँदछ। यस्तो व्यक्तिको लागि संसारले स्वागत गरे पनि स्वर्गीय ढोका भने बिस्तारै साँगुर्दै जान्छ, जबसम्म उसले पश्चाताप गरेर प्रभुमा फर्कँदैन, किनभने स्वर्गको ढोका प्रभु येशू स्वयं हुनुहुन्छ। आमेन। प्रभु येशू नै स्वर्गको ढोका हुनुहुन्छ। येशूद्वारा भित्र पस्ने मात्र बचाइनेछ। प्रभु येशू विश्वासी जीवनमा कोही पनि आत्मिक रित्तोपनमा जिएको चाहनुहुन्न। आत्मिक रित्तोपनले आत्मिक अन्धोपनलाई जन्माउँछ। यस्तो व्यक्ति प्राय संसारमा आफूले गरेका सांसारिक उन्नति र प्रगतिप्रति गौरव गर्ने किसिमका हुन्छन्। तर पहिलो पत्रुस 1:24 यसरी भनेका छन्। पहिलो पत्रुस 1:24 पत्रुसले यसरी भनेका छन्, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ। यसरी पत्रुसले भनेका छन्। मानिसको जीवन अथवा सबै प्राणीको जीवन चाहिँ घाँस जस्तै हो, जो चाहिँ ओइलिएर जान्छ। अझ मानिसको जीवन चाहिँ एउटा बाफ जस्तो हो भनिकन पनि धर्मशास्त्रमा लेखेको हामी पाउँदछौँ। हामीलाई यो वचन पनि थाहा छ कि गर्व गर्नेले प्रभुमा नै गरोस् भनेर अन्त्यमा प्रभुको वचनबाट म यो कुरा सन्देश दिन चाहन्छु, हामी सबैजना प्रभुको वचनमा प्रशस्त प्रशस्त बढ्दै जान सकौं, प्रभुको वचनमा भरिन सकौं। मण्डली परिवार, प्रभुको वचनलाई जब हामी हेलचक्राइ गर्छौं, जब वचनलाई हामी हल्का रूपमा लिन्छौं, वचनलाई सुनेर पनि हामी वचन अनुसार जिउँदैनौँ भने, त्यो अनुसारको जीवन हामीमा छैन भने हाम्रो स्पिरिचुअल ऱ्याम जुन आत्मिक एउटा लेभल चाहिँ जिरो अथवा शून्य हुन्छ, जसले गर्दा हामीलाई आत्मिक रित्तोपनमा अथवा lack of word of God, परमेश्वरको वचनको कमी, घटी कमीमा पुर्याउँछ, जसको कारणले परमेश्वरको वचनलाई जानेर पनि नजानिकन हामी जानेर पनि नेग्लिजेन्स गरिरहेका हुन्छौँ। त्यस कारणले मैले भनिसकेको छु, यी दिनहरूमा परमेश्वरको वचन नसुनेको समस्या होइन मण्डलीमा, अनि परमेश्वरको वचन नपाएको समस्या होइन, तर परमेश्वरको वचनमा नजिएको समस्या हो। यस कारणले यी दिनहरूमा चाहिँ वचनको खडेरी परिसकेको छ, किनभने बाइबल सबैको हातमा छ, वचन मानिसलाई थाहा छ, तर आज्ञाकारिता छैन वचनको आज्ञाकारितामा। त्यसैले त भन्नुभयो प्रभु येशूले मत्ती 7:21-23 वचनमा, सबै प्रभु प्रभु भन्ने चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, जसले स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्दछ त्यो मात्रै स्वर्गमा को राज्यमा प्रवेश गर्नेछ भनेर प्रभुले भन्नुभयो। त्यो दिनमा मानिसले भन्छ अरे, प्रभु के हामीले अगमबाणी बोलेनौ, भूतहरू धपाएनौ, ठुला ठुला काम गरेनौ भनिकन मानिसले त्यो दिनमा चाहिँ गवाई दिन्छन् रे। तर प्रभुले भन्नुहुन्छ, हामीले यो कुरा राम्रोसँग थाहा छ, प्रभुले के भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, मैले तिमीलाई कहिल्यै चिनेको छैन, यो अधर्म काम गर्नेहरू मबाट दूर होइजाऊ। अनि यो अगमबाणी बोल्ने अनि त्यस पछाडि भूतहरू निकाल्ने मानिसहरू को हुन् त? प्रभुका प्रियहरू, जो विश्वासीहरू नै हुन्। विश्वासीहरूलाई नै भन्नुभएको प्रभुले, साँच्चै म तिमीलाई भन्दछु, मैले तिमीलाई कहिले चिनेको छैन भनेर। तपाईँ र मेरो बीचमा प्रभु येशू ख्रीष्ट उपस्थिति भएर यो समय म तिमीलाई चिन्दिनँ भन्नुभयो भने कस्तो लाग्छ हामीलाई? कस्तो महसुस गर्नुहुन्छ तपाईँ? किनभने जो मानिस परमेश्वरको वचनको आज्ञाकारितामा जिउँदछ त्यसलाई मात्रै प्रभुले चिन्नुहुन्छ। प्रभुले हामीलाई चिन्नको लागि एउटै मात्र पहिचान हो, त्यो चाहिँ परमेश्वरको वचनको आज्ञाकारिताभित्र हिँड्नु। यस कारणले परमेश्वरको वचनको रित्तोपनले हामीलाई परमेश्वरको मार्गमा होइन, संसारको चिन्ता फिक्री र संसारिक कुराहरूमा डोर्याउँछ। यस कारणले आज तपाईँ र म चाहिँ प्रभुमा भरोसा राख्ने व्यक्ति हुनुपर्छ, प्रभुको वचनमा गइरहनुपर्छ। यस कारणले यहाँ कलस्सीको पुस्तकमा के लेखिएको छ भन्दाखेरि कलस्सी 3:16 खण्ड कमा ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। आमेन। परमेश्वरको वचन चाहिँ हामी भित्र प्रशस्त मात्रामा बास गर्नुपर्दछ। तपाईँ र म प्रभुको वचनभित्र जिउनु पर्दछ। यस कारणले हामीमा पनि त्यो वचनको खडेरी अथवा lack of word of God, परमेश्वरको वचनको रित्तोपन चाहिँ नहोस् भन्नको निम्ति हामी प्रार्थना गरौँ, वचनलाई मनन गरौँ। अनि परमेश्वरको वचनलाई मनन गर्ने व्यक्तिलाई चाहिँ धन्यको भनेको छ। परमेश्वरको वचन सुन्ने, वचन अनुसार जिउने र वचनको पाठ गर्ने व्यक्तिलाई हामीले प्रकाशको 1:3 हामी यो कुरा पाउँदछौँ कि धन्य हो त्यो मानिस जसले अगमबाणीका यी वचन उच्च स्वरले पाठ गर्दछ, जसले अगमबाणीको वचन चाहिँ उच्च स्वरले पाठ गर्दछ। मण्डली परिवार, अनि यहाँ भनिएको छ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ भनिकन यहाँ लेखिएको छ। अनि हामी युगको अन्त्यको दिनहरूमा बाँचिरहेका छौँ, किनभने यो संसारको अन्त्य कुनै पनि बेला धर्मशास्त्र अनुसार चाहिँ ख्रीष्टको दोस्रो आगमन हुन्छ। यस कारणले हामीलाई थाहा छ यो कुराहरू। अनि यी दिनहरूमा हामी वचनको रित्तोपनमा, वचनको शून्यताभित्र हामी जिउने होइन, वचनको प्रशस्तताभित्र हामी जिउनुपर्छ। आमेन। यसको लागि हाम्रो हृदय चाहिँ तयारी हुनुपर्छ। परमेश्वरको वचनमा आफूलाई समर्पण गरेर परमेश्वरको वचन अनुसारको जीवन चाहिँ हामीले जिउनु पर्दछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु आजको बिहानी तपाईँको वचनको निम्ति। प्रभु तपाईँको वचनको रित्तोपनमा होइन, तपाईँको वचनको प्रभु भरिपूरीमा जिउनलाई मण्डलीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँको वचन हरेक तपाईँको प्रियको हृदयमा प्रशस्त मात्रामा वास गरोस्। प्रभु यूहन्ना 1:1 अनुसार वचन तपाईँ स्वयं परमेश्वर हुनुहुन्छ। तपाईँको रित्तोपनमा जिउनु, वचनको रित्तोपनमा जिउनु भनेको ख्रीष्ट बिना जिउनु हो। प्रभु तपाईँको इच्छा र योजना विरुद्धमा खडा हुनु हो। प्रभु यी कुराहरूमा हामी पश्चाताप गर्दछौँ। तपाईँको मार्ग निर्देशन र हस्तक्षेप हाम्रो जीवनमा राखिदिनुहोस्। प्रभु येशू तपाईँको वचनको आज्ञाकारितामा जिउनलाई, तपाईँको वचन हृदयमा राखेर जिउनलाई सामर्थ्य दिनुहोस्। प्रभु तपाईँको वचनको भरपुरीमा जिउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिउन्। God bless you all. म फेथ ग्राम नेपालबाट।